गण्डकीको तटमा बसेका छौँ। यहाँको महत्व र विधि पनि यो यहाँको स्नानको महिमा यो श्लोकले गायन गरेको छ। यत्र विष्णु प्राङ्मुखस्सः, यत्र भनेको जहाँ, संस्कृतमा यत्र भनेको के रहेछ? जहाँ। विष्णु भनेको भगवान हरि, भगवान नारायण, भगवान शालिग्राम, सबै बुझ्नुहोला। प्राङ्मुखस्स पूर्वमुख भएर बस्नुहुन्छ यहाँ देवघाटमा। भगवान कता फर्किनु भएको छ अरे? पूर्वमुख। कसरी भन्दा उताबाट गण्डकी नदी आउनु भएको छ। गण्डकी भनेको विष्णु। सट्ट गण्डकी आएर यता त्रिशुली हुनुहुन्छ, यसो पूर्व हेर्नुहुन्छ भगवान विष्णुले। त्यो सङ्गममा है, तनहुँ र नवलपुरको बीचबाट जो गण्डकी आउनुहुन्छ, ठ्याक्कै विष्णु भगवानले यसरी पूर्व हेर्नुहुन्छ अरे। अब जताबाट सूर्य उदय हुन्छ, ल हेर्नु, भगवान विष्णुले ठ्याक्कै पूर्व हेर्नुहुन्छ। यत्र विष्णु प्राङ्मुखस्य, विष्णु पूर्व फर्किनुभयो। अब शिवजी कता फर्किनुहुन्छ भन्दा शिव प्रत्यङ्मुखस्थितः, शिवजी पश्चिम फर्किनुहुन्छ। होइन, शिवजी कहाँ हुनुहुन्छ भनेको भगवानको त्रिशूलबाट प्रकट भएकी त्रिशूली गङ्गा नै शिवजी हुनुहुन्छ। यी त्रिशूली चाहिँ के गर्नुहुन्छ? पश्चिम फर्किनुहुन्छ। यानि कि शिवजीले विष्णुलाई हेर्नुहुन्छ, विष्णुले शिवजीलाई हेर्नुहुन्छ यो ठाउँमा। त्यसैले हरिहर क्षेत्र भनेको आज थाहा भयो। हरिहर क्षेत्र किन भनियो? विष्णु भगवान शिवजीलाई हेर्ने, अनि शिव विष्णुलाई हेर्ने, विष्णु शिवजीलाई हेर्ने। ठ्याक्कै यहाँ भेला हुनुहुन्छ दुईजना, त्रिशुली र गण्डकी ठ्याक्कै आएर मिसिनुहुन्छ। यत्र विष्णु प्राङ्मुख, प्राङ भनेको पूर्व, मुख भनेको मुख, विष्णु पूर्वमुख गरेर बस्नुहुन्छ। शिव प्रत्यङ, प्रत्यङ भनेको पश्चिम, मुख मुख स्थितः, शिवजी चाहिँ पश्चिम मुख गरेर बस्नुभएको छ। किन? रक्षार्थम सततम तत्र क्षेत्रे हरि हराविदे। यहाँ आएर दर्शन गर्ने, यहाँ आएर प्रणाम गर्ने, यहाँ आएर जललाई सेचन गर्ने, यहाँको जलले आफूले स्नान गर्ने, पितृहरूलाई तर्पण दिने, देवताहरूलाई अर्घ्य दिने, यी सबै काम गर्नेहरूलाई हरि हराविदे, भगवान हरि र हरले रक्षार्थम सततम क्षेत्रे हरिक्षेत्रे सततम रक्ष, भगवान हरि भगवान हरले सधैँभरि रक्षा गर्नुहुन्छ, कल्याण गर्नुहुन्छ। अनि सीता सीते सरित श्रेष्ठे देवानामपि दुर्लभे, तल्लो माथिको अर्थ सकियो, अब तल्लोमा आउँ। सीता सीते सरिश्रेष्ठे देवानामपि दुर्लभे। सीता भनेको शुक्ल वर्ण, सेतो। सेतो भनेको को? त्रिशुली। त्रिशुलीको जल कस्तो छ? सेतो छ। शिवजीको त्रिशूललाई हामीले के सीता भनेको शुक्ल वर्णकी त्रिशुली, असीता भनेको कालो, कालो वर्णकी को बोले गण्डकी महारानी, काली गण्डकी उताकी। सीता सीते सरित श्रेष्ठे देवानामपि दुर्लभे। सीता सीते भनेको गण्डकी र त्रिशुली तलतिरको है पहिलो। सीता भनेको शुक्ल वर्णकी त्रिशुली, असीता भनेको काली गण्डकी। सरित श्रेष्ठ, सरित भनेको नदीहरूमा श्रेष्ठ हुनुहुन्छ यिनीहरू। यहाँ दुईजना मिलन हुँदा यस्तो ठाउँ कहीँ पाइन्छ त? यस्तो नदी हेर्नु त। सीता सीते सरित श्रेष्ठे देवानामपि दुर्लभे, देवताहरूको लागि पनि दुर्लभ। युवयो हो, यी दुईजनाको युवयो हो सङ्गमे, यो हो सङ्गम। ल हेर्नु, ठ्याक्कै त्यो तटलाई के भन्ने त? सङ्गम भनेको यहाँ हो। श्लोक पनि सुन्दैछौँ, दर्शन पनि गर्दैछौँ, कथा पनि बुझ्दैछौँ। सामान्य ठाउँमा हामी कहाँ बस्न दर्शन गर्न पाएका छौँ। युवयो हो सङ्गमे यादि प्रयागे स्नामि सिद्धये। त यी दुईटाको बीचको सङ्गमे भनेको सङ्गममा, यादि प्रयागे आदि प्रयागमा, नेपालको आदि प्रयाग भनेर त्यसै भनेको होइन नि यसलाई। स्नामी, म स्नान गर्दैछु, यो जलमा छुँदै स्नान गर्ने। भगवान मेरो जीवन सफल बनाइदिनुहोस्, हे हरिहर, हे काली गण्डकी, हे त्रिशूले, हे महारानी, हामीलाई गति प्रदान गरिदिनुहोस्, हामीलाई कल्याण गरिदिनु।
हामीमा कल्याण गरिदिनु। फेरि मकर सङ्क्रान्तिमै किन भन्दा ज्येष्ठस्य शुक्ल पक्षस्य दशम्यां स्नाति तत्र कोटि जन्मार्चितैर्पापैर्समुक्तो नात्र संशय। यी काली गण्डकीमा ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथिमा जसले गण्डकीमा स्नान गर्दछ 1 करोड जन्मको पापबाट ऊ मुक्त हुन्छ। अनि अर्को अथवा मकरे ख्याखे च संक्रान्तौ स्नाति तत्र श्राद्धं करोति यस्तत्र तर्पणैर्भक्तिभिर्मुदा। अथवा मकराखे च, अथवा मकराखे भनेको भोलि मकर सङ्क्रान्तिका दिन सूर्य मकर राशिमा जाँदा सङ्क्रान्तिको दिन स्नान गर्दछ भने त्यो व्यक्तिले पनि करोडौँ जन्मको पाप नाश गरेर मुक्त प्राप्त गर्दछ। त्यसैले सूर्य मकर राशि महिनाभरि रहनुहुन्छ मकर सङ्क्रान्तिमा। कहिले हिँड्दै डुल्दै गर्दा पाएक पऱ्यो, परिवार सल्लाह भयो, नजिक हुनुहुन्छ भने आउने, जो सक्नुहुन्न गङ्गाजल पुर्याइदिने कसैलाई, लु है गण्डकीको जल भनेर। कति हामी उता टाढा टाढाका मात्र लिएर आउनु त यस्तै गङ्गा कहाँ हुनुहुन्छ त? यस्तो धाममा यस्तो ठाउँमा हामी नेपाललाई पाएका छौँ, अन्त किन भड्किने? नानी हो मलाई बद्री पुर्याइदिए नभन्नु, अब हात गोडा दुख्न थाल्यो, एकचोटि देवघाट लगिदिए है बाबु, त्यहाँ नपुगिकन चाहिँ मेरो प्राण नजाओस्। सकिँदैन। अझै टाढा हुनुहुन्छ, देश विदेशमा जानुभएको छ भने गङ्गाजल मगाउने, यहाँको गण्डकीको जल मगाउने। नेपालमा जन्मिएर यस्तो पावन भूमि पाएर एकचोटि देवघाट नआइकन यहाँ स्नान नगरिकन फर्केर गयो भने त यमराजले चेक जाँच गर्छ। देवघाटमा नुहाएको छ भने गयो सिधै देवताकै घाटमा, देवताकै धाममा गयो। यत्रो मानव जीवन पाएर एकचोटि देवघाटमा गएर स्नान गरेनौ, जहाँ हरि र हर अँगालो मार्थे, जहाँ हरि र हर हेराहर गर्थे, त्यो हरि क्षेत्रमा गएर, हरिहर क्षेत्रमा गएर एकचोटि त्यो जल स्नान नगरिकन आयो, तिम्रो प्राण छुट्यो भनेर देवताहरूले पनि हामीलाई के भन्ला, यत्रो मानव चोला पाएर। जहाँ देवताको बास छ त्यहाँ एकचोटि नआइकन जति नै आश गरे पनि हाम्रो सास गयो भने सज्जन, हाम्रो जीवनमा भगवान्ले पनि एकचोटि यत्रो धाम, यत्रो पुण्य क्षेत्र पाएर कोही भड्किनु, गाडी उहीँ अहिले त उहीँ पुग्छ, उहीँ घाटैमा पुग्छ, ठ्याक्कै उहीँ। अब आज र भोलि मात्रै हो, अब यहाँ गाडी अलिक परै रहने, नभए अरू बेला आउनुहोस्, अरू बेला आउँदा त सिधै उहीँ ठ्याक्कै स्नान गर्ने ठाउँ, यति राम्रो, यति सजिलो। देवघाट जस्तो धाम अर्को को छ र आचार्य खेमराज केशव शरणले भन्नुभएको छ, देवघाट जस्तो तीर्थ अर्को को छ र। प्राकृतिक रूपमा कुनै बिल्डिङ, कुनै संरचना हेर्न आउने होइन, गण्डकीलाई प्रणाम गर्न आउने, एक माला जपेर जानुहोस् यहाँ आएर, ओम नमो भगवते वासुदेवाय भनेर जानु, ओम नमः शिवाय भनेर जानु। यहाँ आएर एक माला, माला भएन भने मनले भन्नु, स्नान गरेर बत्ती बालेर जानु। दर्शन गर्दा मात्रै पनि कति आनन्द आउँछ देवघाटलाई हेर्नु त। हे नारायणी गङ्गा दर्शन गरे मनचङ्गा, लौ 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 नारायणी गङ्गा दर्शन गरे मनचङ्गा, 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 नारायणी
गङ्गा दर्शन गरे मनचङ्गा,
नारायणी गङ्गा दर्शन गरे मनचङ्गा, नारायणी
गङ्गा दर्शन गरे मनचङ्गा, नारायणी गङ्गा दर्शन गरे मनचङ्गा, नारायणी गङ्गा दर्शन गरे मनचङ्गा,
नारायणी गङ्गा दर्शन गरे मनचङ्गा, गङ्गा दर्शन गरे
नारायणी मनचङ्गा, नारायणी गङ्गा दर्शन गरे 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 मनचङ्गा, नारायणी गङ्गा।
गरे मनचङ्गा नारायणी गङ्गा दर्शन गरे मनचङ्गा
मनचङ्गा नारायणी नारायणी गङ्गा दर्शन गरे मनचङ्गा। हरि ए मानिसको जीवनमा ए कति छ है आशा, मानिसको जीवनमा राजुजी ए कति छ है आशा, देवघाटधाममा ए हरिहरको बास दर्शन गरे मनचङ्गा नारायणी गङ्गा दर्शन गरे मनचङ्गा नारायणी गङ्गा दर्शन गरे मनचङ्गा नारायणी गङ्गा दर्शन गरे मनचङ्गा नारायणी
गङ्गा दर्शन गरे मनचङ्गा
नारायणी गङ्गा दर्शन गरे मनचङ्गा नारायणी
गङ्गा दर्शन गरे मनचङ्गा
ओहो नारायणी गङ्गा दर्शन नारायणी
गरे मनचङ्गा गङ्गा दर्शन गरे मनचङ्गा।
हरि बोलो गण्डकी महारानी को
जय।